असफलताको संख्या जति बढ्दै जान्छ, सफलताको चुचुरो त्यति नै नजिक हुँदै जान्छ। अब्राहम लिङ्कन सन् 1860 को चुनावपछि अमेरिकाको राष्ट्रपति बन्न सफल भए। आजसम्म पनि उनी अमेरिकाका सर्वाधिक लोकप्रिय राष्ट्रपति बन्न सफल छन्। उनको सफलताबाट भन्दा बढी असफलताबाट हामीले थुप्रै पाठ सिक्न सक्छौँ। तलको तथ्य तथ्याङ्क सरसर्ती निहालौँ। उनी व्यापारमा सफल हुन चाहन्थे, तर सन् 1931 मा असफल भए। केही ऋण बोकी 1833 मा फेरि व्यापार सुरु गरे, तर नराम्ररी डुबे र 17 वर्षसम्म ऋण बोक्दै रहे। 1836 मा मानसिक सन्तुलन गुमाई 6 महिना घरैमा थन्किए। 1854 मा सांसद बन्नको लागि चुनाव लडे, तर हारे। फेरि 1858 मा यसैको लागि लडिरहे, फेरि पनि हारे। यी चुनाव बाहेक पनि अरू 8वटा जति चुनाव लडेका थिए, तर सबै चुनाव हारे। यसरी उनी दशौं चुनाव हार्दै गए। उनी बाहिरबाट हार्दै थिए भने हरेक हार भित्रभित्रै बढ्दै रहे। अर्को शब्दमा उनी म्याक्रो लेभलमा हार्दै थिए, तर माइक्रो लेभलमा जित्दै थिए। आफ्ना हारबारे उनले भने, म चिप्लदै थिएँ, म चिप्लदै थिएँ र आफैलाई भने, म चिप्लेको पो छु, ढलेको कहाँ छु र। तर उनी 1860 मा राष्ट्रपति हुन सफल भए। साथीहरू, तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिन नबिर्सनुहोला। यदि तपाईँ यस्तै जानकारीमूलक अडियो भिडियो हेर्न अनि सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानलको सब्सक्राइब बटनलाई थिचिदिनुहोला र सक्दो लाइक अनि सेयर गर्नुहोला।